नेपालको भौगोलिक अवस्था, नेपालको भूगोलसँग सम्बन्धित रहेको पहिलो प्रश्न। ल, के कति तपाईहरुले तयारी गर्नुभएको छ यसो कमेन्ट गर्नुहोस् ल। त्यसपछि थप जानकारी पनि यसो विश्लेषण गरौँला। नेपालको भूगोल सम्बन्धी केही प्रश्नहरू चाहिँ हामी छलफल गर्नेछौँ। ल, क्वेसन नम्बर 1 को प्रश्न, नेपाल कुन देशान्तरमा पर्दछ? ल, सबैजनाले कमेन्ट गर्नुहोस् त, कुन देशान्तरमा पर्छ? पूर्वी, पूर्वी, पूर्वी त भयो हैन, तर यसको चाहिँ डिग्री हैन, कुन कुन के हो यो पो गाह्रो भयो हैन। कुन होला? ABCD। Nepal कुन देशान्तरमा पर्दछ? पूर्वी त पूर्वी नै हो। क ख ग घ 80 14 88 12, 80 4 82 12, अनि 80 डिग्री 4 मिनट 88 12। के के थोरै थोरै डिफ्रेन्स छ हैन यसमा हेर्नुहोस् त। 80 4 88 डिग्री 22 मिनट कुन होला? 80 4 88 12 भन्नुभएको छ हैन। 80 4 88 12 हो। 80 4 88, 80 4 88 12 ख तल माथि भएको छ है। यो पक्का एन्सर हो नि? के छ? ख करेक्ट हो। ल, धेरैजनाले मिलाउनु भएको छ। हेर्नुहोस् त, विश्व मानचित्रमा नेपालको अवस्थिति, योबाट धेरै प्रश्न लगभग सोधिरहेको छ है आयोगबाट, शिक्षक सेवाबाट यताबाट सोधिरहेको छ। अस्ति पनि भर्खरै यसैबाट सोधेको। हेर्नुहोस् ल, हेर्नुहोस्, अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म नेपालको अवस्थिति, नेपाल विश्व मानचित्रमा अथवा कसरी अवस्थिति अथवा कसरी बसेको छ भन्ने हो। अक्षांश भनेको चाहिँ अक्षांश र देशान्तर रहेर बस्ने भयो हैन। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म, 26मा 5 जोड्ने अनि 30मा 3 जोड्ने, 30 तिनमा 30मा 3 घटाउने है। 26मा यसमा 4, सरी 4 घटाउने, यसमा घटाउने है, मैले उल्टो भने तल भने 26बाट 4 घटाउने, यसमा 3 घटाउने है। अक्षांशमा 4 घटाउने 3 घटाउने भनेर सम्झिने। 26बाट 4 घटाउने 22, 30मा 3 घटाउने 27। यो अक्षांश है। उत्तरी नै अक्षांश हुन्छ, पूर्वी चाहिँ देशान्तर होइन, पूर्वी उत्तर पूर्वीमा रहेको छ, जसमा चाहिँ 4 3 भनेर सम्झिनु होला। भनेको 26बाट 4 घटाउँदा 22, भनेको 26 22 अनि 30 27। र देशान्तर चाहिँ पूर्वी देशान्तरमा पर्दछ र जसमा चाहिँ यसमा 80 4 88 12 होइन, यसमा पनि 80मा पनि 8 जोड्नुहोस्, 4मा पनि 12 जोड्नुहोस् होइन। 80मा 8 जोड्यो 88, 4मा 8 जोड्यो 12, त्यसरी नै सम्झिनु होला। यसमा प्लस 8 गर्ने दुइटैमा होइन, जता यसको र यसको अन्तर होइन प्लस 8 गरेर बन्छ, जता माइनस 4 माइनस 3 बन्छ त्यही हो भनेर बुझ्नु पर्यो होइन। अप्सनमा त्यसरी छनौट गर्नु पर्यो अथवा घोक्नु पर्यो। अनि यो अब अक्षांशको मुख्य काम भनेको दूरी र स्थानीय मौसमहरू पत्ता लगाउनु हो भने देशान्तरको चाहिँ समय र दिन पत्ता लगाउने धेरै सोधिरहेको छ। यसैबाट यो टपिक यो पोइन्टबाट धेरै सोधिरहेको छ, सो हेर्नु होला। देशान्तरको काम समय र के हो त दिन पत्ता लगाउने। अब यहाँनिर हेर्नुहोस् त, 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरी फरक पर्दछ भने 1 डिग्री देशान्तर बराबर 4 मिनटको दूरी फरक पर्छ। यो पनि आयोगले सोधिसकेको प्रश्न। हेर्नुहोस्, अक्षांश र देशान्तरलाई अब डिग्री भनेको माथि थोप्लो होइन, मिनट भनेको एउटा लाइन यस्तो हुन्छ, अनि दुईटा यस्तो एरो दियो भने सेकेन्ड भयो। अब यो सामान्य कुरा भयो होइन। विशेष गरी तपाईँलाई 1 डिग्रीमा कति किलोमिटर हुन्छ, अक्षांशमा कति, 1 डिग्री देशान्तरमा कति हुन्छ होइन, अनि देशान्तरले के जनाउँछ, समय र दिन भयो है। अनि अक्षांशले दूरी हावापानीलाई प्रभाव पार्ने होइन, अक्षांशले पनि हो। नेपाल चाहिँ अक्षांश र देशान्तर, उत्तरी अक्षांश देशान्तर चाहिँ पूर्वी देशान्तरमा पर्दछ भनेर यसो सम्झिनु होला। ठिक छ, पढ्नु भएको मिसले पढाइसक्नु भएको छ। एकछिनपछि हामी स्पेसल्ली क्लासमा सरले कन्टिन्यू गर्नुहुन्छ। सर नआएसम्म मैले तपाईँहरूलाई यसो रिभिजन गराएको है त।
लिएर हुनुहुन्छ नि? ल, क्वेसन नम्बर 2 को प्रश्न। ल, क्वेसन नम्बर 2 को प्रश्नलाई यसो कमेन्ट गर्नुहोस् त। यसरी पनि इक्जाममा सोधिसकेको छ, हेर्नुहोस्। ल हेर्नुहोस् त, नेपालको पूर्वी बिन्दु कति डिग्री देशान्तरमा रहेको छ? पूर्वी बिन्दु, पूर्वी देशान्तर भनेपछि कुन कुन हो त्यो बुझ्नु पर्यो। र पूर्वी भनेपछि तलको पहिलो पर्ला कि अनि पछिल्लो पर्ला, कुन होला यसो गेस गर्नुहोस्। देशान्तर +8 +8 को छ होइन, अनि अक्षांश चाहिँ -4 -3 को छ। त्यसो भए पूर्वी देशान्तरको पूर्वी बिन्दु देशान्तर कति हो त? 80 4 सम्झे भयो होइन, 80 4, 80 डिग्री 4 मिनट भयो। 80मा 8 जोड्यो 88 होइन, अनि 4मा 8 जोड्यो 12 है, 12 भनेपछि तपाईँको पूर्वी बिन्दु भनिसकेपछि तपाईँको कुन होला त? 88 12 होला हो। त्यसो भए 88 12 कुन भयो? 88 12 ख भयो, बी भयो त पूर्वी भनेपछि ख भयो नि साथीहरू होइन। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, 80 4 चाहिँ पश्चिम बिन्दु भयो, देशान्तरको पश्चिम बिन्दु भयो। 88 12 चाहिँ पूर्वी बिन्दु, 88 12 भयो। उत्तरी बिन्दु भनेको चाहिँ कहाँ कहाँ छ हेर्नुहोस् त। यो कसैले लेलप के अरे लेलप भन्छ के अरे, यो कञ्चनजङ्घा हिमालको के भन्छ होइन, लेलप भने कि ललेप भन्ने के के नाम थियो समथिङ, ठ्याक्कै पोइन्ट मलाई थाहा याद भएन होइन। कसैले ताप्लेजुङको ओलाङचुङ्गोला भन्छ, कसैले चाहिँ ललेप भन्ने लेलप समथिङ के रे, लेलेप, लेलेप, लेलेप नै हो, लेलेप भन्ने छ कि। कसैले त्यो लेखेको हुन्छ, कसैले त्यो लेखेको हुन्छ होइन। कुनै बुकमा के छ, कुनै बुकमा के छ, त्यसमा झुकिनु पर्दैन। नेपालको परिचयमा सायद ओलङचुङ्गोला नै छ जस्तो लाग्यो है। अथवा कुनै अप्सनमा दुइटै आउँदैन, कुनै आयो भने पुरै बिन्दु चाहिँ यो हो भनेर सम्झिनु भयो, ठिक छ। अनि पश्चिम चाहिँ कञ्चनपुर दोधारा भयो होइन, अनि उत्तरी बिन्दु चाहिँ हुम्लाको च्याङ्ला भन्ज्याङ भयो है, अनि दक्षिणी बिन्दु चाहिँ झापाको लोधावरी है त। यो चाहिँ लेलेप हो सर भन्न, त्यो लेलेप लेलेप। यी चाहिँ के हुन् त? नेपालका चारवटा सिमाना हुन्। तपाईँहरूले विशेष गरी यो देशान्तर र अक्षांशका यो डिग्री र मिनटहरूलाई एकदमै सम्झिनु होला, योबाट धेरै पटक सोधिरहेको छ, ठिक छ। अब यो नेपालको तल्लो बिन्दु भनेर चाहिँ केचाना कवल यो झापाको जिल्लामा यो 58 मिटर अन्तर्गत रहेको छ। माथिल्लो बिन्दु चाहिँ 8848, जुन चाहिँ सबैभन्दा अग्लो शिखर सगरमाथालाई नै माथिल्लो बिन्दुको रूपमा चाहिँ लिन सकिन्छ, लिएको छ। ल क्वेसन नम्बर 3 को प्रश्न, ल क्वेसन नम्बर 3 को प्रश्न यसो गेस गर्नुहोस् त। ल क्वेसन नम्बर 3 को प्रश्न ल यसो गेस गर्नुहोस् त। ल नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर सिमाना भारतसँग जोडिएको छ? क ख ग घ कुन होला? 1690 हो त? चीनसँग बढी जोडिएको कि भारतसँग बढी जोडिएको? भारतसँगै होला हैन। तीनतिरबाट भारत, उत्तरीतर्फ चाहिँ एकतर्फबाट चीन हो। त्यसो भए भारतको सिमाना, भारतसँग नेपालको सिमाना कति त? धेरैजनाले मिलाउनु भएको छ, 1690 भन्नुभएको छ होइन, 1690। ल चीनसँग कति होला त? चीनसँग कति? चीनसँग 1236। जम्मा जोड्यो भने कति?
अन्तर्राष्ट्रिय सिमाना कति त? 1236 र 1600 जोड्दा कति हुन्छ? त्यो चाहिँ जम्मा नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेको छ। जस्तै यहाँनिर हेर्नुहोस्, अब उत्तरी सिमाना चाहिँ चीनको स्वशासित प्रान्त तिब्बत भयो होइन। अनि पूर्वी सिमाना चाहिँ भारतको सिक्किम र पश्चिम बङ्गालहरू रहेका छन्। अनि पश्चिमी सिमाना चाहिँ भारतको उत्तराखण्ड, कुन राज्य पर्दछ भनेर सोधिरहेको हुन्छ है। पश्चिमी चाहिँ उत्तराखण्ड राज्य भयो, अनि पूर्वीमा चाहिँ सिक्किम अथवा बङ्गाल राज्य छ, अनि उत्तरमा चाहिँ यो चीनको स्वशासित प्रान्त तिब्बत पर्दछ भने दक्षिणी सिमानामा चाहिँ भारतको बिहार र उत्तर प्रदेश पर्ने गर्दछ है त। नेपालको सबैभन्दा बढी सिमाना चाहिँ उत्तर प्रदेशसँग जोडेको छ। हेर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय सिमाना कुल चाहिँ 2926 भयो होइन। 2900 कति भयो? 26 है। यो दुईटालाई जोड्नु भयो भने ठ्याक्कै 2926 चाहिँ कुल सिमाना भयो। अन्तर्राष्ट्रिय सिमाना कुल सिमाना कति छ भन्दा 2926 भयो। अनि जसको चाहिँ वर्ग माइल चाहिँ 18 18, 29 26 18 18 है, 1 8 1 8 18 18 गरेछ। ठिक छ। ल, अनि मध्ये भारतको सिमाना चाहिँ कति छ त? भारतसँग 1690 अनि चीनको चाहिँ 1236 भयो। यो वर्ग माइल चाहिँ अब टोटल वर्ग माइल याद गर्नुहोस्, अनि टोटल हेर्नुहोस्, अर्को चाहिँ किलोमिटरमा हेर्दा भइहाल्छ। यो केही थप जानकारी सहितको प्रश्न है त। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ साथीहरू? के छ? चीनसँग 1226 हो भन्नुभयो। चीनसँग 1226 हो र? के छ अरू साथीहरूले यसो कमेन्ट गर्नुहोस् त। चीनसँग 1226 हो कि 1236 हो? एकजना साथीले चाहिँ 1226 हो भन्नुभयो। के हो? 1226 भयो भने त यहाँ 2916 हुन्छ। 1236 नै है। चीनसँग 1236, भारतसँग 1690, जम्मा चाहिँ 2926। ल, यो प्रश्न पनि धेरै पपुलर प्रश्न हेर्नुहोस्, जति विगतमा सोधेकै प्रश्नहरूबाट नै छन् यी फेब्रा कुराहरू। हेर्नुहोस् त, क्वेसन नम्बर 4 को प्रश्न, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? विश्वको भन्छ, दक्षिण एसियाको भन्छ, एसियाको भन्छ है, विविध तरिकाले सोधिरहेको हुन्छ। ल, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? कति ओगटेको छ त? विश्वको है, विश्वको भनेको छ साथीहरू, विश्वको कति सजिलो छ त, सजिलो छ है। ल, ए कन्फर्म हो सर? सारको पनि भनिदिनुहोस् न भन्नुभयो। सारको ठ्याक्क मलाई याद भएन, हेर्नुहोस् है। अब यहाँनिर विश्वको कुन भयो त? यो हो होइन है। यसको सही अप्सन उत्तर क भयो, 0.03 है, 0.03। यो चाहिँ विश्वको भयो है। यो चाहिँ दक्षिण हो कि कुन हो? यसमा साथीहरू कन्फ्युज हुनुभयो कि मलाई कन्फ्युज गराउनु भयो? ल हेर्नुहोस् त, त्यही है, दक्षिण के अरे एसियाको र दक्षिण एसियाको चाहिँ 0.282 अथवा यसको 3 पनि कतै कतै करिब 3 भनेर पनि लेखेको हुन्छ है। म यहाँनिर झुकेँ, करिब 3 पनि लेखेको हुन्छ अनि अथवा 2.82 पनि भनेको हुन्छ है। यसमा नझुक्किनु होला, ठिक छ। अब विश्वको चाहिँ यो त ठिक छ, यो छ 93 छ होइन, कुनैमा फेरि 95 पनि छ, हेर्नुहोस् नझुक्किनु होला, 93 95 देश भनेर पनि लेखेको छ। एकचोटि तपाईँले के अरे विकिपिडियामा यसो गुगलमा गएर हेर्नु होला। अनि 0.03 है विश्वको, ठिक छ। अनि एउटा जिरो काट्ने बित्तिकै 0.3 चाहिँ एसियाको भयो। अनि दक्षिण एसियाको चाहिँ 2.28 अथवा करिब 3 पनि लेखेको हुन्छ है कहिलेकाहीँ। अब यो 2.8 नभएर 3.0 अथवा करिब 3% भनेर पनि लेखेको हुन्छ, त्यो पनि अप्सनमा आयो भने त्यही ठिक। अथवा तपाईँको 2.82 ठ्याक्कै आइदियो भने त यही ठिक भयो। यदि नआएको खण्डमा कहिलेकाहीँ 3.0 अथवा करिब 3% भनेर चाहिँ लेखेको हुन्छ है। त्यो भयो भने दक्षिण एसियाको ओगट्ने चाहिँ 2.82 हो, ठिक छ। यसलाई सम्झिनु होला। हेर्नुहोस् त, विश्वको चाहिँ 0.03, दक्षिण एसियाको चाहिँ 0.3, एउटा 0 कट्यो होइन। त्यसपछि दक्षिण एसियाको चाहिँ 3.0 हो, अथवा यसलाई 2.82 भनेर सम्झिनुहोस् है त, 2.82। अनि विश्वको कति ठुलो भूपरिवेष्टित राष्ट्र हो भन्दा 23औं र एसियाको चाहिँ 8औं है त। अनि यहाँनिर हेर्नुहोस् त, नेपाल भारतभन्दा 22 गुणा ठुलो, सरी नेपाल भारतभन्दा 22 गुणा सानो होइन, भारत चाहिँ ठुलो, चीनभन्दा 65 गुणा र रुसभन्दा 116 गुणा सानो रहेको छ। यो विश्व मानचित्रमा नेपालको परिवेश के छ, कस्तो छ भन्ने विषयमा यसो स्क्रिनसट गरिराख्नुहोस् है त। समग्रमा छ, तपाईँलाई सजिलो हुन्छ, केही स्क्रिनसट गर्नु होला। ठ्याक्कै 8:30 बजेबाट जोडिनुहुन्छ सर, एकैछिन वेट गरौँ। ल, एउटा अन्तिम प्रश्न बाँकी नै छ, अझै अन्तिम प्रश्न एउटा बाँकी नै छ है। ल, नेपाल समुद्र सतहबाट कति टाढा रहेको छ? 5 को 11 27 के भन्नुभयो? ए ल, 5 को भन्नुभयो रहेछ, ल ठिक छ। कति हो त? नेपाल समुद्र सतहबाट कति टाढा रहेको छ? कति टाढा रहेको छ समुद्र सतहबाट? क्वेसन नम्बर 5। कति रहेको छ त? 1127 है, 1127, 1127। नेपाल समुद्र सतहबाट 1127, 1127 किलोमिटर टाढा रहेको छ। अब यहाँ विविध कुराहरू छन्, थोरै यसलाई छलफल गरौँ है, भेरी इम्पोर्टेन्ट छ। हेर्नुहोस् ल, स्क्रिनसट गर्नु होला। समुद्र अथवा खाडी है, बङ्गालको खाडी, जुन चाहिँ बङ्गालको खाडी होइन, सबैभन्दा नजिकको 1127 किलोमिटर 704 माइल छ। बन्दरगाह चाहिँ कोलकाता बन्दरगाह सबैभन्दा नजिकको 1127, समुद्रदेखि नेपाल चाहिँ 1127 किलोमिटर टाढा रहेको छ। विदेशी अन्तर्राष्ट्रिय विमानस्थल भने पटना अन्तर्राष्ट्रिय विमानस्थल भयो। अनि सिमाना नजोडिएका नजिकका देशहरू भन्यो खण्डमा, अब सिमाना जोडिएका त अब भारत र चीन त भइहाल्यो होइन। त्यसपछि सिमाना नजोडिएका नजिकका देशहरू चाहिँ कुन कुन हुन् त? सबैभन्दा नजिकको बङ्गलादेश, त्यसपछि भुटान रहेको छ। हेर्नुहोस्, सबैभन्दा नजिकको बङ्गलादेश, त्यसपछि भुटान है त। पहिला बङ्गलादेश अनि भुटान। बङ्गलादेश 27 किलोमिटर, भुटान चाहिँ 32 किलोमिटर। सिमाना नजोडिएका, सिमाना जोडिएका त अब चीन र भारत दुवै भयो होइन। त्यसपछिका चीन र भारत पछि भनेर पनि भन्छ बङ्गलादेश, नजिकको देश भनेपछि बङ्गलादेश र भुटान भयो है। अनि काठमाडौँबाट नजिकका सार्क राजधानी चाहिँ कुन हो भनेर सोध्छ। हेर्नुहोस्, यहाँनिर एकदमै झुक्किने क्या साथीहरू, काठमाडौँबाट नजिकको सार्कको राजधानी भनेपछि फेरि थिम्पूको पर्छ, हेर्नुहोस्, बङ्गलादेशको टाढा पर्छ। तर देशको हिसाब हेर्ने हो भने मात्र 27 किलोमिटरमा बङ्गलादेश, तपाईँको नेपालको सिमानाबाट बङ्गलादेश पुग्न मात्र 27 किलोमिटर पार गऱ्यो भने तपाईँ चाहिँ बङ्गलादेश पुग्नुहुन्छ। तर काठमाडौँको राजधानी, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी चाहिँ भुटानको हो, थिम्पू। बङ्गलादेशको चाहिँ टाढा टाढा छ है, टाढा ढाकामा, ढाका 620 किलोमिटर। यसमा एकदमै झुक्किनुहुन्छ साथीहरू। काठमाडौँबाट नजिकको राजधानी भनेको चाहिँ नजिकको राजधानी कुन देशको छ भन्यो भने भुटानको। सिमाना के अरे नेपालको सिमानाबाट होइन नजिकको देश कुन हो भन्यो भने बङ्गलादेश। नेपालको सिमानाबाट नजिकको देश कुन हो? बङ्गलादेश होइन। तेस्रो मुलुक अथवा सिमाना नजोडेको बङ्गलादेश भयो नजिकको। काठमाडौँ राजधानी, नेपालको काठमाडौँ राजधानीबाट नजिकको राजधानी अथवा नजिकको नजिकको राजधानी कुन देशमा रहेको छ अथवा कुन देशको राजधानी काठमाडौँबाट नजिक रहेको छ भनेर सोधेको खण्डमा भुटान भनेर सम्झिने, भुटानको थिम्पू चाहिँ नजिकको राजधानी। कहिलेकाहीँ यो नयाँ दिल्लीको पनि सोध्छ। सबैभन्दा टाढा भनेको चाहिँ 2760, हेर्नुहोस् त 2760, यो चाहिँ कसको हो त? माले, मालदिप्सको माले है। सबैभन्दा टाढा मालदिप्सको माले रहेको छ, सामान्यतः बुझिहालिन्छ। थिडाना इका कोमा भनेर यसको क्रम छ, कुन अन्तिम कुन फर्स्ट, थिम्पू अन्तिममा माले। काठमाडौँबाट नजिकको हिमाल भनेर यो पनि एकदमै चर्चित प्रश्न हो साथीहरू, लोकसेवामा आयोगमा पनि सोध्न सक्ने चर्चित प्रश्न। काठमाडौँबाट नजिकको हिमाल कुन हो भनेर जुगल हिमाल, करिब 64 किलोमिटरमा जुगल हिमाल पर्छ, सिन्धुपाल्चोक जिल्लामा पर्ने गर्दछ जुगल हिमाल। काठमाडौँबाट नजिकको हिमाल कुन हो त? जुगल है त, जुगल 64 किलोमिटर सिन्धुपाल्चोक। अब यिनीहरू सबै कुराहरू चाहिँ लिङ्क गर्न, के कुराहरू चाहिँ घोक्ने, यी कुराहरू घोक्ने नै हो है। यसो स्क्रिनसट गरिराख्नु साथीहरू, यो अहिले पिडिएफ चाहिँ पठाउन मिल्दैन नि त, यसो रिभिजन गराएको, यो अहिले नै पिडिएफ पठायो भने त पछि रिभिजन के गर्ने र है। यसो स्क्रिनसट गरेर नोट गरिराख्नुहोस्, म्याडमले पढाइसक्नु भएको छ। ल ठ्याक्कै हामी अब 2 मिनट मात्रै बाँकी छ, सायद सर जोडिँदै हुनुहुन्छ होला, त्यसपछि चाहिँ सरले कन्टिन्यू गर्नुहुन्छ है त। ल एउटा 6 नम्बर क्वेसन पनि तपाईँलाई मैले यहाँ देखाइदिन्छु, आन्सर अलरेडी रहेछ होइन। योबाट पनि भेरी इम्पोर्टेन्ट होइन, गत वर्ष नै पढिरहेका साथीहरूले पनि यो 4-5वटा क्वेसन नै धेरै रिभिजन गराएको होला मैले रिभिजन क्लासमा। अब सोधिरहेको छ, जहाँ जहाँबाट सोधिरहेको छ त्यसैलाई हेर्ने हो कि त्यतै वरिपरि पनि हेर्ने हो, त्यहीँबाट सोधिरहेको छ। जहिले पनि यो समय, दूरी, अक्षांश, देशान्तर यिनीहरूबाट नै सोधिरहेको छ कि आयोगले होइन। हेर्नुहोस् त, प्राइममा पनि अस्ति फेरि यसैबाट सोध्यो, कति मिनट चलाएको छ, कति के छ, कसलाई काटेर बनाएको छ होइन। नेपाल समय चाहिँ ग्रिनविचभन्दा कति चलाएको छ, 5 घन्टा 45 मिनट। अनि नेपालको प्रमाणिक समय कहिलेदेखि हो, 2042 वैशाख 1 गते होइन। अनि बागमती प्रदेशको दोलखा जिल्लामा अवस्थित रोवालिङ हिम श्रृङ्खला, जसलाई गौरीशङ्कर हिमाल पनि भनिन्छ, यो रोवालिङ हिम श्रृङ्खलामा गौरीशङ्कर हिमाल जसलाई पाथिभरा हिमाल भनिन्छ हो, त्यही हिमाललाई चाहिँ काटेर 86 डिग्री, यो सोधिसकेको छ, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा। यो अघि साथीहरूले 86 15 हो सर भन्नुभएको थियो, त्यहाँ झुक्किनु भयो होला, त्यहाँ 88 12 नै हो, तर यो 86 15 के को रहेछ त? प्रमाणिक समय जुन चाहिँ गौरीशङ्कर हिमाल अथवा पाथिभरा हिमाललाई चाहिँ यो पूर्वी देशान्तरमा काटेको थियो, त्यसैले चाहिँ 86 15 त्यसको हो। यसैलाई आधारमा नि प्रमाणिक समय 2042 वैशाख 1 गते, 2042 42 वैशाख 1 गते होइन, यो नेपाल टेलिभिजनको स्थापना पनि हो होइन। त्यो 2042 वैशाख 1 गते के भयो त? यसलाई आधार मानेको थियो, स्थापना भयो, प्रमाणिक समय निर्धारण गरियो। उच्च हिमालको चाहिँ कति रहेछ त? 7134 रहेछ। अनि यो ग्रिनविचभन्दा 5 घन्टा 45 मिनट चलाक हुने होइन, धेरै सोधिरहेको छ प्रश्न यो। ल ठ्याक्कै 30 भयो, सरलाई एकछिन कुरौँ, सर चाहिँ जोडिँदै हुनुहुन्छ होला।